एकदम धन्यवाद दिन चाहन्छु। र साथमा आज तमु पेलुसङ केन्द्रीय महिला समितिको यो 21औँ स्थापना दिवसको आजको प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अध्यक्षज्यूहरू र स्पेसली तमु पेलुसङ कास्की जिल्लाकोमा आबद्ध जति पनि अध्यक्षज्यूहरू र समाजबाट प्रतिनिधित्व गरेर आउनुभएका साथीहरू र सम्पूर्ण तमु पेलुसङका दिदीबहिनीहरू र सम्पूर्ण जति पनि उपस्थित बाबा, आमा, दिदीबहिनी, दाजुभाइ र सम्पूर्णमा म तमु पेलुसङ कास्की जिल्लाको अध्यक्ष निम पौचीको तर्फबाट न्यानो अभिवादन, छ्याजलो टक्राउन चाहन्छु। र वास्तवमा आज फर्स्ट प्रायोरिटी म यो भन्न चाहन्छु, तमु पेलुसङ केन्द्रीय महिला समितिको आज यो 21औँ स्थापना दिवसमा मलाई चाहिँ एउटा सानो बोल्ने मौका दिनुभएकोमा म पहिले नै भन्न चाहन्छु, म धन्यवाद दिन चाहन्छु। र तमु पेलुसङ केन्द्रीय समिति स्थापना भएको नि अहिले 32 वर्ष पुगिसकेको छ। 32 वर्षको अवस्थामा 2047 सालमा स्थापना भएको थियो र आज तमु पेलुसङ केन्द्रीय महिला समितिको स्थापना भएको 20औँ वर्ष पुरा भएर 21औँ वर्षमा गएको रहेछ। एकदमै लामो समय भइसकेको रहेछ र मलाई त थाहा पनि थिएन। यसरी आज यो स्थापना दिवसमा यसरी हामी एकजुट भएर, एकसाथ भएर, एक हात भएर, हामी एक मुख भएर पेतालुदा तमु पेलुसङ कोइबोदी भनेर हामी यसरी हामी कराइरहने अवस्था यो आजको यो दिन फेरि पनि भन्न चाहन्छु, निम्त्याउनु भएको र यो कार्यक्रमलाई चाहिँ सञ्चालन गर्नुभएको केन्द्रीय महिला समितिलाई फेरि पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हामी तमुहरूको संस्कार र संस्कृति भन्दै हामी हिँड्छौँ र संस्कार र संस्कृतिलाई संरक्षण प्रवर्धन गर्नु हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो। हामी तमु पस्याहरू हो। तमु पस्याहरूको काम के हो भन्दा हामी अरू कुरा नसुनेर हाम्रो संस्कार संस्कृतिलाई कसरी जोगाउने, कसरी बचाउने, कसरी सिकाउने र हाम्रो भावी, हाम्रो पछिको पिँढीहरूलाई भन्नाले छोराछोरीहरूलाई आफ्नो भाषा सिकाउने, आफ्नो संस्कार सिकाउनुपर्छ, आफूले हिँडेको बाटो सिकाउनुपर्छ, कोइबो भनेको भनेर सिकाउनुपर्छ र संस्कार सम्पूर्ण सिकायो भने बल्ल हाम्रो एउटा हामी तमु भनेर बल्ल भन्न सकिन्छ। नै त आजको जो युगमा यो हाम्रो भाषा लोप हुँदै गएको छ, हाम्रो संस्कार लोप हुँदै गएको छ। यो संस्कार, यो भाषा लोप भयो भने हामी के हुन्छौँ त? हामी यो देशको शरणार्थी हुन्छौँ। भोलि यो देशको अरू थरीले, अरू जातले हाम्रो भाषा चपाइदियो भने, हाम्रो संस्कार दबाइदियो भने हाम्रो केही पनि यो देशमा केही पनि रहँदैन।
एक लाइक गरिदिनुस् है। तपाईंको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
त्यस पछाडि वेशभूषा गयो भने भोलि उनीहरूले के भन्छ भने, यो गुरुङ हो, यो हाम्रो यो देशको मान्छे होइन, यो त अर्कै देशको मान्छे हो, यसलाई शरणार्थी क्याम्पमा लगेर राख्नुपर्छ भन्ने त्यस्तो अवस्था पक्कै पनि यो नेपालमा आउँछ। त्यस कारणले हामी तमुहरूले, हामी तमुसीहरूले, हामी पेतालुदावादीले, हामी कोइबावादीले यो सम्पूर्णलाई एकदम प्रचार प्रसारको साथमा एकजुट भएर हामी अगाडि बढ्नुपर्छ, नै त पछि ठुलो दुर्घटनाबाट हामी गुरुङहरू चाहिँ पक्कै पनि पर्नेछ। र यसबाट हामीले यो अहिलेदेखि नै हामीले पाठ सिकेर अगाडि बढ्यौँ भने पक्कै पनि हाम्रो भलो हुन्छ, जय हुन्छ। र यस्तै आज स्थापना दिवसमा यो यस्तै विविध कार्यक्रमहरू, यस्तै अन्य कार्यक्रमहरू तमु पेलुसङमा जति पनि सङ्घ संस्था छन्, जस्तो कास्की जिल्ला केन्द्रीय समिति, जस्तो जिल्ला महिला समिति, केन्द्रीय महिला समिति, युवा समिति, सम्पूर्ण मिलेर हामी वर्षौँमा धेरैभन्दा धेरै हामी यसरी कार्यक्रममा जुट्नुपर्छ र कार्यक्रमको साथसाथमा हामी भर्चुअल मिटिङबाट भने पनि हामी त्यसबाट प्र्याक्टिस गर्दै हामी जानुपर्छ। जसरी आजको प्रमुख अतिथि अनिता दिदी यहीँ हुनुहुन्छ, उहाँले त्यो तमुला छुजादीको कार्यक्रम चलाउनु भएको छ, चलाउनुहुन्छ, हामीले चाहिँ हेरिरहन्छौँ र उहाँको कार्यक्रम चाहिँ यति राम्रो, यति यति गजबको र उहाँलाई चाहिँ हामीले जति उहाँलाई भन्नुपर्ने हामीले त्यो ठाउँ नै छैन, यति चाहिँ राम्रो कार्यक्रम चलाउनुहुन्छ। उहाँलाई हामीले हाम्रो यो तमु पेलु सङ्घको तर्फबाट, यो पेतालुदाको तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छु। यसरी नै हामी फेरि फेरि यस्तै यस्तै कार्यक्रममा हामी भेट हुने हाम्रो मौका मिलोस् भन्ने पनि म शुभकामना उहाँलाई दिन चाहन्छु। र भन्दै मैले धेरै कुरा गरेँ होला र साथमा म एउटा फेरि आखिरीमा फेरि पनि जोड्न गयो कहाँ हाम्रो तमु पेलु सङ्घ कास्की जिल्ला र जति पनि आबद्ध समाजहरू छ, अहिले 35 समाज हामीसँग आबद्ध भइसकेको छ र समाजहरू आबद्ध हुने क्रम जारी नै छ। हामी लगत्तै यही महिनामा दुई या तीन समाजहरू फेरि पनि हामीसँग आबद्ध हुँदैछ र सक्दो हामी सबै यो पेतालुदाबाजीले, यो तमु पेलु सङ्घले जति पनि समाजघरहरू छ, जति पनि गाउँको समाजघर छ, जस्तै बजारको छ, उहाँलाई चाहिँ छिटोभन्दा छिटो र एकदमै उहाँसँग सहकार्य गरेर पेलु सङ्घमा चाहिँ आबद्ध गराउनु यो कास्की जिल्लाको अध्यक्षको मात्रै त्यो काम होइन, यो सम्पूर्ण हामी यो पेलुवादीको हाम्रो काम हो। यो जति पनि कार्य समितिमा चाहिँ अहिले आबद्ध हुनुहुन्छ, सम्पूर्ण टिमले सहयोग गरेर चाहिँ त्यो समाजलाई हामीले धेरैभन्दा धेरै छिटोभन्दा छिटो चाहिँ तमु पेलु सङ्घमा हामीले आबद्ध गर्न सक्यौँ भने हामी हाम्रो संस्कार, हाम्रो संस्कृति भनेर हामी अगाडि बढ्नेछौँ। र भन्दै फेरि पनि म तमु पेलु सङ्घ केन्द्रीय महिला समितिको स्थापना दिवस र भव्य र सभ्य तरिकाले सम्पन्न हुन गइरहेको छ र यो भव्य र सभ्य तरिकाले सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो सानो भनाइ यही राख्न चाहन्छु। जय पेलु सङ्घ।